हेलो गाइस, म हो विमल मुस्कान। तपाईँले हेर्दै हुनुहुन्छ बीएस भ्लग एनपी। स्वागत छ बीएस भ्लग एनपीमा। आजको भ्लग हुनेछ बरफमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बरफ रहेको छ, चारैतिर बरफ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमसँग बरफ परिरहेको छ। आजको भिडियोमा हामीले बरफ हेर्नेछौँ र बरफलाई इन्जोय लिनेछौँ। साथीहरू, भिडियोलाई फटाफट सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा आउने बेल आइकनलाई प्रेस गरी अलको अप्सनमा क्लिक गर्नुहोस् र भिडियोमा मजा लिनुहोस् भन्दै आजको भिडियोमा अगाडि बढ्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमसँग बरफ परेको छ, बाटै जाम भएको छ, तर हुन त यहाँ अलिक कम परेको छ। हामीले तपाईँलाई धेरै बरफ परेको ठाउँमा पनि लगेर जानेछौँ र हामीले फुल इन्जोय गर्नेछौँ बरफको भन्ने तपाईँले जानकारी गराउँदै आजको भिडियोमा अगाडि बढ्नेछौँ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यति बरफ परेको छैन र म ब्याक क्यामेराले भिडियो खिचेर तपाईँसँग प्रस्तुत गर्नेछु। हुन त मसँग त्यति फोकस क्यामेरा त छैन, त्यही पनि तपाईँलाई इन्जोय र मनोरञ्जन गराउने कोसिसमा छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बरफको यति सेतो छ, यति सेतो कि यो खुल्ला आँखाले हेर्न सकिन्न। यति फोकस, लाइटको फोकस छ कि तपाईँले देख्न सक्नुहुन्छ भिडियोमै, यति फोकस छ यसमा, एकदम खतरा खाले बरफ परेको छ। यो साल यहाँ अलिक कम परेको, आधा इन्च होला लगभग। तपाईँले देख्न सक्नुहुन्छ यो साल अलिक कम परेको, आधा एक इन्च परेको छ होला, तर यहाँ 5-5 6-6 फुट यानि कि म बराबरको बरफ पर्छ। त्यहाँ यस्तो हालत हुन्छ कि 6 महिना तक ढोका लाएर अथवा 3-4 महिना तक ढोका लाएर बस्ने स्थिति हुन्छ। रासन पानी यता त्यता खानपिनको लागि सब भित्र व्यवस्था गरेर बसेको हुन्छ। तपाईँले थाहै होला हिमाचलमा यस्तो दुर्दशा छ। खास गरी हामी जस्ता काम गरेर खाने मजदुरहरूका लागि एकदमै कठिनै छ यहाँ। हुन त काम गरेर खानु, पैसा कमाउन सजिलो त छैन, हैन? बुढापाकाले भन्नुहुन्थ्यो कि पैसा बाघको मुखबाट निकाल्नुपर्छ भन्नुहुन्थ्यो नि। हो, आज यहाँ त्यस्तै म तपाईँलाई यो भिडियोमा दृश्य देखाउन गइरहेको छु कि पैसा साँच्चीकै बाघको मुखमा हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ होला र हुन्छ पनि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमसँग छाडी। मैले यो एरियाको भिडियो सरी हिजो बनाएको थिएँ, मैले अपलोड गर्न पाएन, त्यो भिडियो अटोमेटिक डिलिट भयो, मेरो च्यानलबाट डिलिट भएको हुनाले म फेरि आज तपाईँलाई अर्को भिडियो देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमसँग बरफ, यति बरफ परेको छ कि तपाईँले देख्न सक्नुहुन्छ माथिबाटै, माथि रुखबाटै झरिरहेको छ तल। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ब्याक क्यामेराबाट खिचिरहेका छौँ। अघि चाहिँ जो भिडियोमा देखिसक्नु भएको थियो त्यो चाहिँ ब्याक साइडको हो, ब्याक साइड गाउँको। अहिले चाहिँ फ्रन्ट साइड गाउँमा आएका छौँ। र यो देख्न सक्नुहुन्छ यस्तो खाले बरफ परेको छ। यहाँ चाहिँ अहिले घाम अलि परेका छैनन्, त्यो भयो हुनाले यहाँ अलि बरफ धेरै छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ बरफ अलि धेरै छ यता। तपाईँले देख्न सक्नुहुन्छ एकदमसँग बरफ परेको छ यहाँ। तपाईँले देख्नको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र धेरै कमेन्ट गर्नुहोला। हामीले गिभ अवेको सिस्टम राख्न चाहेका छौँ। तपाईँहरूको कमेन्ट नआउनाले हामीले गिभ अवे राखेका छैनौँ। पार्टिसिपेट गर्नको लागि भिडियो फुल हेर्नुपर्छ र लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मिठो कमेन्ट गर्नुहोला। भिडियो फुल हेर्नुभयो भने मात्र तपाईँलाई पार्टिसिपेट ल्याउनेछौँ र भिडियो फुल हेर्नु भएन भनेपछि तपाईँ विजेता हुन सक्नुहुने छैन भन्दै आजको भिडियोलाई यति नै। फेरि अर्को भिडियो अलि माथि टाढा जहाँ 2-3 फुट 3-4 फुट बरफ हुन्छ त्यहाँ गएर भिडियो सुट गरेर तपाईँको सामु प्रस्तुत गर्नेछौँ। अहिलेको लागि यति नै। यहाँ माथि कालो जङ्गलतिर देखिने ठाउँमा जहाँ गएर भिडियो सुट गर्नेछौँ तपाईँहरूको लागि। अहिलेलाई यति नै, छुट्टिन्छौँ। धन्यवाद। पार्टिसिपेटको लागि नबिर्सिनु होला।